यो हाम्रो लागि बेस्ट छ होला त्यसो। बनेको ठुल्ठुलो छ है। सरको बोटिङ भइरह। ल सुरु गरौँ। अबको हाम्रो यात्रा चाहिँ फेवाताल पोखरामा हुनेछ होइन। अब हामी जाँदैछौँ फेवाताल घुम्नलाई, तालबाराही दर्शन गर्नलाई, फेवाताल घुम्नलाई रेडी भएर निस्किँदैछौँ।
तालबाराही दर्शन।
अगाडि हुनुहुन्छ, यता हामी पछाडि छौँ, गइरहेछौँ। बाई बाई होइन, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। यस्तो हो नि त, बाई। स्ट्रिट पोखरा। यताको भ्यू हेर्नु छुट्टै रमाइलो छ। हाम्रो यात्रा फेवा तालतिर अघि बढिरहेको छ। ए यो फेवा ताल बाँचिँदै पोखरा फेवा तालको। हामी जानुपर्ने चाहिँ मन्दिर हो। यहाँबाट त देखेकै छैन कता हो। पोखरा फेवा ताल। अब हामी तालबाराहीको दर्शन गर्न जाँदैछौँ। मन्दिर कता हो? ताल त यता छ। भिडियोमा हेरे अनुसार चाहिँ मन्दिर तालको बिचतिर हो।
आइसल्यान्ड।
मैले त फर्स्ट टाइम हो, मलाई त सबै नयाँ। उहाँहरू सबैजनालाई चाहिँ अब कति टाइम हो थाहा भएन, तर मेरो चाहिँ first time in life Phewatal.
मेरो पनि फर्स्ट
A cycle चलाएर बल्ल पाइडल हान्न मिल्यो होइन। यस्तोमा चाहिँ साइकल चलाउनु त मलाई आउँछ, दुईजना ब्यालेन्स मिलाउनु पर्यो। यहाँ चाहिँ उहाँ तालबाराही होइन। अब हामीले बोट लिएर अनि त्यसपछि फेरि फर्केर फेरि आएर अनि फेरि ताल यो पुरै राउन्ड गर्ने हो कि कस्तो?
होइन, फर्स्टमा अब हामीले तालबाराही जानलाई चाहिँ बोट त चढ्नै पर्यो। अनि अब यो पुरै फेवा लेक राउन्ड हान्नलाई चाहिँ त्यो तालबाराही दर्शन गर्ने, अनि त्यसपछि त्यही बोटले सिधै राउन्ड हानिदिन्छ। अनि त्यहाँ गएर नास्ता, मिठो नास्ता पाइन्छ त्यो कुनामा, त्यहाँ लगेर रोक्छ बोट एकचोटि।
कहाँ पाइन्छ नास्ता?
अनि त्यसपछि अहिले टाढा देख्दैन नि त, त्यहीँ गयो भने देखिन्छ।
केही छैन त त्यहाँ त। ए
अनि त्यहाँ खाजा खाने, मन लाग्यो भने खाने, नत्र एकछिन रेस्ट गर्ने 5-10 मिनट। अनि त्यसपछि फेरि
पाउन त पाइन्छ होइन खाजा।
पहिला पाइन्थ्यो, धेरै अगाडि आयो म पनि होइन, अब भइसक्यो 6-7 वर्ष,
कति वर्ष अगाडि जम्मा?
7-8 7 वर्ष जति भयो होला।
ए
अनि त्यस
तर मलाई चाहिँ भोक लागिसक्यो कि धेरै। मन्दिरसम्म गएर फर्केको 100 रुपियाँ एकजनाको लागि। परेको 900, एक घन्टा with driver 900, one way stupa crystal with driver रे। ए यहाँ त हेरी हेरी रहेछ त। चारजना हुनै पर्यो, यो हाम्रो लागि बेस्ट छ होला त्यसो भए योभन्दा। 1800को प्याकेजमा हामी गुरुङ गाउँसम्म जान्छौँ है।
यस
गुरुङ गाउँसम्म जान्छौँ। ओ त्यहाँ कटेजमा त के खाइएला है, अब त घुम्न ठिक्क होला।
चिया सिया खाउँला नि, के चिया सिया खाउँला त्यहाँ, त्यहीँ खाउँला, त्यहाँ रोक्छ भने हो त।
ऊ त खर।
फर्स्टमा मन्दिर दर्शन गरौँ, अनि त्यहाँ यो अब प्याकेज लिइसकेको छ हामीले, मजाले घुम्ने नि।
अब यसको टाइम लिमिट छैन, उसले जसरी हुन्छ त्यहाँसम्म पुऱ्याएर हामीलाई घुमाएर ल्याउँछ। ल रेडी फर बोटिङ
ल हामी अब तयार भयौँ बोटिङ गर्नलाई।
भयौँ। यता पनि तयार हुँदै हुनुहुन्छ, त्यसपछि हामी जान्छौँ। जाँदैछौँ हामी ढुङ्गा सरर। त्यहाँ ज्याकेट तल पानीमा जाला है।
आज म तपाईहरूलाई फेवातालको बीचमा रहेको तालबाराही मन्दिरको उत्पत्तिको बारेमा एउटा रोचक जानकारी गराउन चाहन्छु। प्रचलित किंवदन्ती र लेख अनुसार परापूर्वकालमा अहिले फेवाताल भएको ठाउँमा बस्ती रहेको र एक दिन बेलुका एकजना वृद्ध जोगी बास माग्दै जाँदा गाउँमा अरूले बास नदिएपछि एकजना वृद्ध बुढीले बास बस्न त दिन सक्छु तर खान केही छैन, ढुटोको रोटी छ, के गरौँ भन्दा जोगीले खुसी भई रोटी खाएर बाहिरै सुतेछन्। भोलिपल्ट बिहान हिँड्ने बेलामा यो गाउँ जलमग्न भई भरिनेछ, तिमी अग्लो ठाउँमा चाँडै जानु भनी हिँडेछन्। जोगी हिँडेको केही बेरमा नै छ्वाको आवाज आई पानी बढेर ताल बन्न पुग्यो। तिनी वृद्धा थुम्कीमा गई बाँचिन् र उनको मरणपछि विक्रम सम्वत 1467 सालमा स्थानीयवासीले खरको झुप्रोमा मूर्ति स्थापना गरी पूजा गर्ने क्रममा एक दिन भीषण वर्षा भई मन्दिर रहेको थुम्को बगाएर हाल मन्दिर भएको स्थानमा अडिएछ र कास्कीका राजा कुलमण्डल शाहलाई मूर्ति स्थापना गरी सेवा गर्नु भन्ने सपना भए अनुसार खरको झुप्रो बनाई मूर्ति स्थापना गरेछन्। विक्रम सम्वत 1868 सालमा नित्य पूजा सञ्चालन गर्न लालमोहर जारी गरी बैदामका पहाडी परिवारलाई 100 मुरी खेत माटो भाटेको गुठी व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले झुप्रोको रूपमा रहेको मन्दिरलाई आधुनिक शैलीको मन्दिर निर्माण गराएर मूर्तिलाई 1 फुट माथि राखे। सोही दिन राजा महेन्द्रलाई मूर्ति पहिलाकै ठाउँमा राख्नु भन्ने सपना भएछ र मूर्तिलाई पुनः 1 फुट तल झारेर पुरानो तालको सतहमा राखियो। विक्रम सम्वत 2038 सालमा पोखरा नगर विकास आयोजनाबाट मन्दिरको उत्तर पश्चिमतर्फ माटो भरेर अग्लो बनाएर क्षेत्रफललाई विस्तार गर्ने काम भयो। विक्रम सम्वत 2053 सालमा वर्तमान अध्यक्ष श्री हिक्मत बहादुर कुँवरको संयोजकत्वमा श्री तालबाराही मन्दिरको संरक्षण समिति गठन भयो। हामी जाँदा चाहिँ तालबाराही मन्दिरको पुनर्निर्माणको कार्य भइरहेको थियो। मन्दिर रहँदा श्री तालबाराही भगवतीको दर्शन गर्न 1 फुट तल झरी दर्शन गर्नुपर्ने रहेछ। यो चाहिँ मलाई एकदमै रोचक लागेको कुरा हजुरहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई सुनेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
हामी यो ठाउँमा पुगेर अब एकछिन चिया खान्छौँ, त्यसपछि जान्छौँ। के हो यो? यतै बसौँ भनेर चाहिँ आउँ के खाने हो।
म एकछिन बाथरुम गएर आएँ है। बिचमा धेरै नगरौँ चिया।
यहाँबाट चाहिँ पिस प्यागोडा जाने, हाइकिङ जाने बाटो चाहिँ यो। This is menu.
डुङ्गामा ट्याक्क फेवाताल परिक्रमा गर्दैछौँ।
फोटोसुट भइरह भन्नु। एकछिन है, एउटा फोटो खिचिदिन्छु।
यतातिर फोटो सेसन चलिरहेछ, यता क्यामराम्यान यता हुनुहुन्छ, अनि यहाँ म मस्त हिमाल हाँसिरहेछ फेवाताल।
लाटको पोज हाँसिरहेछ, हामीले फोटो खिचिरहेछौँ।
हेर्नुहोस् मस्त
ओ त्यहाँ देखिरहेको चाहिँ गुरुङ गाउँ होइन? ऊ त्यहाँनिर के गुरुङ गाउँमा पनि केही छ होला स्पेसल होइन कि छैन?
लेक हाउस रेस्टुरेन्ट
गाउँ मात्रै होला।
हेर्ने हो।
यता हाम्रो फोटोसुट भिडियो सुट चलिरहेछ। दामी छ दामी। हामी उहाँबाट यसरी आयौँ, यसरी यसरी यसरी। यता हाम्रो सरको बोटिङ भइरह,
म्याडमले फोटो खिचिदिइराख्नु भएको छ।
कस्तो फिल भइरहेछ बोटिङ गर्दा?
एकदम very excited,
Excited?
new feelings, mix feelings, के भन्ने अब,
wow. मिक्समा के के?
मिक्स छैन, एकदम रमाइलो भइरहेछ।
पसिना त आएको छैन, गर्मी त भएको छैन। यता हामी पनि छौँ, हेरिरहेछौँ बोटिङ स्किल कतिको छ भनेर। माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लायो भन्दा भेटो नपुरैछ।
अब यता
माझी दाई पोखरा फेवा तालको, लामाया साँचेको नलाम्भो ख्याल ख्यालको।
लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो।
भने होइन?
कायाकिङ त्यो त,
त्यही त, त्यो त एकदम हल्का होला नि त्यो।
त्यो झन् रमाइलो हुन्छ है। त्यही त,
थाक्नु भयो भने भन्नुहोस् है, म त चलाउन्न।
तिमी चलाउँछौ र? थाकेै छैन, रमाइलो भइरहेछ।
अब हजुरले नै पुरा घुमाएर उहाँ पुगिन्छ जस्तो छ, हामी त आइसक्यौँ।
मैले पुऱ्याउँछु क्या अब।
ल फाइनल्ली बोटिङ पनि सक्यो। त्यहाँ फोटो खिचाइ भइरह। कति भन्यो? 1500 भने सुने मैले। ए हजुर।
त्यही त हो नि, त्यही। ल माथि आउन खोजिरहेको छ त।
त्यहाँ प्याराग्लाइडिङ हुँदैछ।
घुम्दा घुम्दा पुगेछु लेक साइड होला।
हामी एकछिन एउटा दुइटा भिडियो खिचेर अब होटल जान्छौँ। ल सुरु गरौँ।
Very nice.